यो एडल्फ हिटलरले बनाउन चाहेको ब्रेट्सपुरबान नामक विशाल रेल हो, जुन 6 मिटर फराकिलो र 7 मिटर अग्लो छ। यसमा अत्यन्त विलासी सुविधाहरू उपलब्ध छन्। यसको डोममुनि हवाई आक्रमण प्रतिरक्षा प्रणाली लुकाइएको छ भने अनगिन्ती हात हतियार र सैनिकले भरिएका क्याबिन पनि छन्। यो रेल अरू कसैको नभएर एडल्फ हिटलरको सोचको परिणाम हो, जुन उनलाई मनपर्ने खेलौना थियो। युद्धका क्रममा उनका धेरै योजनाहरू रद्द गरिए पनि यो रेल निर्माण गर्ने प्रयास भने अन्त्यसम्म पनि जारी रह्यो, किनकि यो रेल नाजीहरूको विश्व वर्चस्वको केन्द्रमा थियो। आखिर कस्तो थियो त हिटलरले बनाउन चाहेको रेल? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हिटलरले बनाउन चाहेको स्वप्निल रेल ब्रेट्सपुरबान नामक विशाल रेलको बारेमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा हिटलर एक तानाशाहका रूपमा मात्र परिचित छैनन्, उनी त अनौठा पूर्वाधार परियोजनाका लागि समेत प्रसिद्ध छन्। सायद तपाईलाई स्वेरर गुस्तवको बारेमा त थाहै होला। यो उनले बनाएको 155 फिट भिमकाय रेलवे गन हो। त्यसो त उनले आफ्नो शासनकालमा नुरेमबर्गमा कङ्ग्रेस हल नजिकै जेप्लिन फिल्डमा 4 लाख मानिस अटाउने जर्मन स्टेडियम समेत बनाउने योजना बनाएका थिए। सम्भवतः यो विश्वकै ठूलो स्टेडियम हुने अनुमान गरिएको थियो। यता हेम्बर्गको अब ले हाइब्रिज विश्वकै सुनौलो ढोका हुन सक्थ्यो, तर नाजीले दोस्रो विश्वयुद्ध हार्न थालेपछि यी र अन्य यस्ता धेरै परियोजना रद्द गरिए। तर ब्रेट्सपुरबान अरूभन्दा फरक थियो। यो हिटलरको मनपर्ने परियोजना मध्ये एक मानिन्थ्यो। सन् 1941मा यसलाई उच्च प्राथमिकता दिइयो। हिटलरले व्यक्तिगत रूपमा यो परियोजना पूरा गर्न आवश्यक सबै साधन प्रयोग गर्न आदेश दिए। त्यतिबेला स्टिलको अभाव अत्यधिक भए पनि यो परियोजनाका लागि 84,000 टन स्टिल उपलब्ध गराइयो। यो वास्तवमै हिटलरको विशाल रेलको मूल योजना थियो। जर्मन इतिहासकार एन्टोन ज्याकिम स्टेलरले विभिन्न अभिलेखहरूबाट यो योजना सङ्कलन गरेर आफ्नो पुस्तकमा प्रकाशित गरेका छन्। सम्पूर्ण जर्मन उद्योग युद्धतर्फ केन्द्रित भए पनि नाजी नेतृत्वले तीव्र रूपमा ब्रेट्सपुरबान विकास गर्नका लागि ती कम्पनीहरूलाई रेलको लिक निर्माण गर्न नियुक्त गर्यो। रेल र ट्र्याक गेजका 100 भन्दा बढी डिजाइन पेश गरिए। रेलका दुई लिक बीचको दूरीलाई ट्र्याक गेज भनिन्छ। त्यो समयमा केही देशहरूमा ट्र्याक गेजमा सानातिना भिन्नता भए पनि 1435 मिलिमिटरको स्ट्यान्डर्ड गेज संसारभर चलनमा थियो। तर हिटलरले सुरुमा आफ्नो रेलका लागि 4 मिटर चौडा गेज चाहेका थिए। धेरै छलफल र बहसपछि उनलाई अन्ततः 3 मिटरसम्म फराकिलो गेज बनाउन सहमत गराइएको थियो। रेल आफैमा विशाल थियो। यो रेल 6 मिटर फराकिलो र 7 मिटर अग्लो थियो। रेलको लम्बाइ यात्रुका लागि 420 मिटर र सामान ढुवानीका लागि 1 किलोमिटरभन्दा लामो हुने थियो र यो दुई तले रेल थियो। यदि तपाईले यसलाई आजको रेलसँग तुलना गर्नुभयो भने गधा र हात्ती जस्तो देखिन्छ। ब्रेट्सपुरबानको भित्री भाग धेरै नै आरामदायी थियो, जहाँ मनमोहक दृश्य अवलोकनका लागि पहिलो श्रेणीलाई माथिल्लो तलामा राखिएको थियो र यो धेरै फराकिलो थियो। त्यहाँ कोट र्याक र आराम गर्ने ठाउँ सहितको विलासी सजावट थियो। त्यसको सिधा तल अर्थात् तल्लो तलामा दोस्रो श्रेणी थियो, जसमा अझै फराकिलो ठाउँ थियो, तर तेस्रो श्रेणी भने अलि साँघुरो थियो। यसबाहेक रेलमा अन्य धेरै खुल्ला स्थान पनि थिए, जहाँ बसेर वाइन पिउन, चुरोट पिउन र बारका ठूला सोफामा बस्न सकिन्थ्यो। यस्तै अन्य ठाउँ पनि थिए जहाँ बसेर पढ्न र सामाजिक कार्य गर्न सकिन्थ्यो। योजनाबद्ध रूपमा बनाइएको भोजन कक्ष आफैमा प्रभावशाली थियो। यसलाई काठबाट बनाइएको थियो। ढोकामा सुनको जलप लगाइएको थियो भने छत चाँदीले सजाइएको थियो। यसको छत यति अग्लो थियो कि कसैले पनि रेलमा यात्रा गरिरहेको महसुस नै गर्दैनथ्यो। मुख्य हल बाहेक थप रेस्टुरेन्ट र खाजा खानका लागि छुट्टै कोठाको पनि डिजाइन गरिएका थिए। रेलमा करिब 200 जनाका लागि सिनेमा हल थियो भने अन्य प्रस्तुतिका लागि ससाना स्टेज पनि थिए। यो रेल लामो यात्राका लागि डिजाइन गरिएको थियो, त्यसैले यसमा सुत्नका लागि छुट्टै डिब्बाको व्यवस्था गरिएको थियो। पहिलो श्रेणीमा फराकिलो रिसेप्सन भन्दा अगाडि धनी नाजीहरूका लागि आरामदायी पर्याप्त सुत्ने कोठा थिए। त्यसमा सोफा, आरामदायी कुर्सी, भान्सा सहितको मेज र बाहिरी दृश्य अवलोकनका लागि ठूलो झ्याल थियो।
पहिलो श्रेणीमा सुत्ने कोठाहरूमा छुट्टै हात धुने ठाउँ र शौचालय थियो, जबकि दोस्रो श्रेणीका साना सुत्ने कोठाहरूमा हात धुने ठाउँ मात्रै थियो। तर पनि सबै यात्रुहरूले बाथकारमा गएर आफ्ना आवश्यकताहरू पूरा गर्न सक्थे। त्यसमा 4वटा बाथटब र 20वटा नुहाउने सावरको व्यवस्था थियो। यसका साथै यात्राको समयमा यात्रुले पाउने सुविधामा कुनै असर नपरोस् भनेर महिला र पुरुषका लागि छुट्टा छुट्टै सैलुनको व्यवस्था पनि गरिएको थियो। यसका साथै योजनाबद्ध रूपमा सामान राख्ने कोठा र कर्मचारीका लागि पनि छुट्टै कोठा थिए। रेलभित्र एउटा केक तथा पेस्ट्री पसलेको पनि व्यवस्था थियो, जहाँबाट पाहुनाले नास्ता, ताजा केक र सबै प्रकारका पेय पदार्थ प्राप्त गर्न सक्थे। यसको अर्को विशेषता रेलको अन्तिम भागमा थियो। यो प्लेटफर्म दृश्यावलोकन गर्ने ठाउँ थियो र धेरै चिल्ला फर्निचरले सजाइएको थियो। रेलको पहिलो र दोस्रो श्रेणीमा करिब 200 यात्रुले यात्रा गर्न सक्थे भने तेस्रो श्रेणी त्योभन्दा 2 गुणा ठूलो थियो। तेस्रो श्रेणीमा 500 भन्दा बढी सिट सजिलैसँग राख्न सकिन्थ्यो। भन्न त ब्रेट्सपुरबानले सबैका लागि आरामदायी यात्रा सुनिश्चित गर्न चाहेको भनिएको थियो, तर वास्तवमा त्यो सबैका लागि थिएन। तेस्रो श्रेणी त तथाकथित पूर्वी श्रमिक बोक्नका लागि डिजाइन गरिएको थियो। त्यहाँ कुनै सिट थिएनन्। प्रत्येक डिब्बामा केवल 8 यात्रुका लागि एउटा बेन्च थियो। यी श्रमिकले दिनभर त्यो बेन्चमा बस्नु पर्दथ्यो भने राति त्यसमै सुत्नुपर्ने थियो। त्यहाँ कुल 480 दास श्रमिक अटाउँथे। उनीहरूलाई रेलको अन्य भागमा जाने अनुमति थिएन। उनीहरूका लागि एउटा ठूलो भाँडोमा खाना पकाइन्थ्यो र क्यान्टिनमा लगेर वितरण गर्ने योजना थियो। अब एकछिन हिटलरले ब्रेट्सपुरबानका माध्यमबाट के प्राप्त गर्न चाहेका थिए भन्ने पनि जानौँ। आखिर उनले यसलाई किन यति धेरै महत्त्व दिएका थिए त? सन् 1942 मार्च 24मा हिटलरले म्युनिकमा आफ्ना सचिव हर्मन एसर र आर्किटेक्ट हर्मन गेस्लरसँग खाना खाएका थिए। त्यहाँ उनले भने कि जसरी हामीलाई कन्स्टान्टिनोपलसँग छिटो जोडिनु आवश्यक छ, त्यसैगरी अब इस्तानबुलसँग जोडिनु परेको छ। हामीलाई माथिल्लो सिलेसिया र डोनेट्स बेसिन बीच पनि द्रुत रूपमा जोडिनु छ। हामीलाई 200 किलोमिटर प्रति घण्टा यात्रा गर्न सक्ने रेलको आवश्यकता छ। हामीले दुई तलाको चौडा डिब्बा निर्माण गर्नुपर्दछ। विशेष गरी माथिल्लो तलाबाट राम्रो दृश्य देखिनुपर्छ। यसका साथै सामान ढुवानीका लागि दोहोरो ट्र्याक प्रयोग गर्न सक्ने हुनुपर्दछ। यसरी मात्र हाम्रो योजना अनुरूप पूर्वी क्षेत्रको आर्थिक विकास सम्भव हुनेछ। यद्यपि यो रेलमार्ग परियोजना कार्यान्वयनमा स्वाभाविक रूपमा धेरै कठिनाईहरू छन्, तर हामी हतोत्साही हुनु हुँदैन। हिटलरको विश्व जित्ने योजनामा ब्रेट्सपुरबान धेरै महत्त्वपूर्ण थियो। उनी समुद्री ढुवानीलाई रेलमार्गले प्रतिस्थापन गर्न चाहन्थे। उनको ब्राडगेज रेल नेटवर्क सम्पूर्ण युरोपेली महाद्वीप र त्योभन्दा बाहिरसम्म फैलाउने योजना थियो। त्यहाँ भूमध्य सागरको जालारबाट स्पेन, मार्सा, थ्योन भ्याली हुँदै म्युनिकसम्मको मार्गका बारेमा छलफल चलेको थियो। साथै एउटा विशाल जक्सन स्टेसन निर्माण गर्ने योजना थियो। त्यसपछि यो मार्ग रोमतर्फ दक्षिणतिर वा भियनाबाट पूर्वतर्फ बुडापेस्ट, बेलग्रेड, बुखारेस्ट हुँदै इस्तानबुलतर्फ जाने योजना थियो। अर्को मार्ग ब्रेस्टबाट पेरिस, रुहर क्षेत्र हुँदै बर्लिनसम्म जाने थियो। त्यसपछि जर्मन राजधानीबाट रेल पोल्यान्ड, बेलारुस हुँदै सिधै मस्को पुग्ने योजना थियो। साथै ब्रेट्सपुरबानलाई तेलको धनी इरान हुँदै इराकसम्म पुर्याउने योजना पनि थियो। भ्लादिभोस्तोकबाट जापानको समुद्रसम्म रेलमार्ग निर्माण गर्ने अर्को योजना थियो। अर्को मार्ग ब्रिटिसको कब्जामा रहेको भारतसम्म पुग्ने योजना थियो। ब्रेट्सपुरबानलाई केवल यात्रुहरूका लागि मात्र नभएर सामान ढुवानीका लागि पनि प्रयोग गर्ने योजना थियो। हिटलर युरेसियाका सबै भागबाट आफ्नो साम्राज्यलाई कच्चा पदार्थ र प्राकृतिक संसाधन उपलब्ध गराउन चाहन्थे। साथै उनी पूर्वका श्रमिकहरूलाई जर्मनीका कारखाना र कृषि क्षेत्रमा काममा लगाउनका लागि लैजान चाहन्थे। त्यसैले पूर्वी श्रमिकका लागि छुट्टै डिब्बाहरूको व्यवस्था गरिएको थियो। अर्कोतर्फ हिटलर रेल मार्फत संसारको आधा भागमा फैलिन चाहन्थे। त्यसैले यसलाई सामूहिक उपनिवेशीकरणका लागि उपकरणको रूपमा हेरिएको थियो। त्यसका लागि ब्रेट्सपुरबानलाई स्थानीय प्रतिरोधको सामान भर्न भारी हतियारले सुसज्जित गरिएको थियो। सैनिक ढुवानी गर्न र ठूलो मात्रामा गोला बारुदका भण्डार गर्न छुट्टै कक्ष बनाउने योजना थियो। यो रेल भारी हतियार, ट्याङ्क तथा युद्धपोत ढुवानी गर्नका लागि पनि प्रयोग गर्न सकिन्थ्यो। तर दुःखको कुरा, यो रेल कहिल्यै निर्माण हुन पाएन। युद्धपछि केही योजना सोभियत सङ्घ लगिए भने योजना मार्गका फाइल पेरिस पुगे।
तर ती फाइल कहिले प्रकाशित गरिएनन्। यो आश्चर्यजनक कुरा थिएन, किनकि सुरुदेखि नै जर्मन रेल कम्पनीका धेरै विशेषज्ञहरूलाई ब्रेड्सपुरबानका अधिकांश क्षेत्रहरूलाई स्ट्यान्डर्ड गेज रेलहरूले पनि कभर गर्न सकिन्छ भन्ने विश्वास थियो। तर कसैले पनि हिटलरको यो योजनाको विरोध गर्ने हिम्मत गर्न सक्दैनथे। हिटलरका अन्य धेरै परियोजनाहरू जस्तै ब्रेड्सपुरबान पनि एउटा ठूलो लज्जास्पद प्रदर्शन थियो। प्रमुख नाजी वास्तुकार अल्बर्ट स्पीरका अनुसार कुनै पनि परियोजना जति भव्य र विशाल हुन्थे, हिटलर त्यसमा त्यति नै उत्साहित हुन्थे। ब्रेड्सपुरबानले हिटलरका विजय योजनाको परिणामलाई स्पष्ट रूपमा चित्रित गर्दछ। युद्धका अन्तिम दिनसम्म पनि यस्तो अनौठो परियोजनाको पछि लाग्नुले उनको लोभ र पागलपनाको सीमा कति अनियन्त्रित थियो भन्ने प्रश्न पार्दछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।